हेलो गाइस, सेवा नमस्ते, गुड मर्निङ फ्रम साकेला गाउँपालिका खिरीमा। सो होप you guys हजुर एकदमै सन्चै आरामै सुस्थ अनि ह्याप्पी हुनुहुन्छ होला। अनि आज चाहिँ मैले एक बिहानै भ्लग स्टार्ट गर्दैछु, नयाँ दिन नयाँ भ्लगको साथमा हजुरको माझमा राई सिब्लिङ च्यानललाई भिलेज ऱ्यान्डमली भ्लग लिएर आइसकेको छ। अनि त्यही हो, आज बिहानै भ्लग स्टार्ट गरिहालेँ साथीहरू। के के हुन्छ म त्यही ऱ्यान्डमली क्लिक गरेर ल्याउँछु हजुरको माझमा। अनि गाउँले जिन्दगी चाहिँ यस्तै छ साथीहरू। अनि तपाईँहरू एकदमै सन्चै आरामै सुस्थ अनि ह्याप्पी हुनुहुन्छ होला। अनि आज चाहिँ यहाँ हाम्रो घर चाहिँ सबैजना काममा व्यस्त हुनुहुन्छ साथीहरू। टडङ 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 टडङ। यता चाहिँ मम्मीले यहाँ चासको केलाउनु हुँदैछ। आँखामा घाम पऱ्यो मम्मी, त्यही भएर ढोका लाउनु भएको। मम्मीले चाहिँ यहाँ चासको केलाउनु हुँदैछ साथीहरू होइन, ट्याक्कसँगले। अस्ति मकै पिसाएको थियौँ हामीले, अनि सेतो मकै, अनि त्यसैको चाहिँ यहाँनिर चासको केलाउनु हुँदैछ। सेतो मकै कि पहेँलो मकैको भात मिठो है?
पहेँलोको भन्छ कोही कोही त जे पनि मिठै हुन्छ।
सेतोको चामल जस्तै हुन्छ।
सेतोको चाहिँ धानको भात जस्तै केटाकेटी भेटिन्छ, पहेँलो चाहिँ अलिक हुन्छ, सेतै पहेँलो नरम हुन्छ भन्छु।
तपाईँले अनि यो त सबै सुँगुरलाई दिने होइन नकेलाई,
सुँगुरलाई त यिनीहरू
भुसपिटो मात्रै।
यो त मान्छे पनि खानुपर्छ। यहाँ मन्खु जति जाँड पकाउनु भनेको सबै कुरा काममा लाउनुपर्छ सुँगुरलाई त।
यहाँ चासको केलाउनु हुँदैछ साथीहरू मम्मीले चाहिँ। मलाई चाहिँ चासको केलाउन आउँदैन साथीहरू, नाङ्लो चलाउनै आउँदैन, खेलाउनै आउँदैन। साथीहरू हामी चाहिँ यहाँ बिहानै मौरी काट्न आँटेको छौँ, तर मौरी चाहिँ छैन रहेछ। यसो काट्नुलाई गोडमेल हुन आँटिरहेको छ यहाँ चाहिँ।
खोइ त्यो झुम्रो यहाँ ल्याउनु त।
वा कस्तो राम्रो रोटी, कसले दिनुभएको छोरालाई?
मम्मीले।
होइन होला, मम्मीले दिनुभएको।
ओ
वा यहाँ चाहिँ ठुलो नानाले खाजा बनाउनु हुँदैछ साथीहरू। हाम्रो सिकुटी सुक्दैछ भारमा।
त्यो सिकुटी कतिचोटि देखाउँछस्?
अब यो सिकुटी नसकिन्जेलसम्म देखाइराख्ने हो। यति मात्रै भएको रोटी
अनि फेरि त्यति
भिजाएको यति नै थियो हो। चाहिँ हाम्रो ठुलो नानाले बासी भात भुट्दै हुनुहुन्छ साथीहरू खाजाको लागि। ओ पर भेनाले चाहिँ दाउरा चिरिदिनु हुँदैछ साथीहरू। सबैजना आफ्नो आफ्नो काममा व्यस्त। यत्रो धेरै भेनाले दाउरा चिरिदिनु भएको छ। यति धेरै ठुटा थियो, सबै चिर्दिसक्नु आँट्नु भइसकेको छ हाम्रो भेनाले चाहिँ साथीहरू। अनि यहाँनिर हाम्रो घर चाहिँ यहाँ बनिसकेको छ साथीहरू। अब माथि गर्नु मात्रै बाँकी छ यहाँनिर। अब चाहिँ यस्तो पुरा न्यु लुक क्रिएट भइसकेको छ साथीहरू। यहाँनिर यस्तो भएको छ टिन ठोकेर साथीहरू। हिजो चाहिँ अब यहाँ माथि के पो मगा कि के लाउनु बाँकी छ अरे, नत्र भने त अब यतापट्टि त सिद्धियो। अब यो छेउछेउमा बार्नु बाँकी छ। यस्तो भएको छ अहिले चाहिँ यहाँ साथीहरू। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो घर चाहिँ यस्तो खालको चाहिँ तयारी हुँदैछ साथीहरू। मैले डेली हजुरलाई देखाइराखेको हुन्छु नि त। अनि यस्तो छ अहिलेको चाहिँ अवस्था चाहिँ। अनि पर बा चाहिँ निगालो काट्नु हुँदो रहेछ साथीहरू। हाम्रो तोरी यहाँ दमदारसँगले पाक्दैछ। यो चाहिँ साग मैले रोपेको थिएँ, अलिक ठुल्ठुलो भइसकेछ साथीहरू। चोया काट्दै हुनुहुन्छ, ए डोकोको लागि निगालो काट्दै हुनुहुन्छ यहाँ चाहिँ हाम्रो बाउले चाहिँ। दुईवटा डोको बुनिसक्नु भइसकेको छ। अनि फेरि बुनिसकेपछि 4-5वटा बुन्नु भनेर साथीहरू यहाँनिर चाहिँ काट्दै हुनुहुन्छ है त।
डोकोको लागि यहाँ निकालेर काट्नु हुँदैछ। अनि यता चाहिँ यस्तो छ साथीहरू, घाम लाग्दैछ अहिले चाहिँ पुरा हो, टल्ल टल्किँदैछ, देख्न सक्नुहुन्छ। यता हाम्रो गाउँघरहरू साथीभाइहरू यस्तो छ। हाम्रो गाउँघरहरू चाहिँ अहिले पुरा सुक्खा भइरहेको छ हो। यता वरिपरि चाहिँ धेरै जङ्गल छ र मात्रै अलिक हरियो, नत्र भने त अहिले त पुरै सुक्खा। अनि मेरो गाला चाहिँ कस्तो देखिरहेको छ साथीहरू, मौरी काटेको अघि नै यतापट्टि चिलिराखेको छ मौरीले, दुई खालको फुलिराखेको छ। अनि तपाईँहरूकोतिर जाडो कतिको छ साथीहरू, कमेन्ट गर्नु होला अरे के। हामीतिर चाहिँ जाडो एकदमै धेरै छ। बिहान चाहिँ अब घाम झुल्क्यो, पछि चाहिँ अलिक दिन तातो हुन्छ घाम त, त्योपछि त फेरि जाडो त्यति हुँदैन। बिहान र बेलुका चाहिँ एकदमै धेरै गाह्रो छ है साथीहरू। यहाँ चाहिँ हाम्रो सुँगुर छ साथीहरू। त्यो चाहिँ पुरा घाम ताप्दो रहेछ भित्तामा गएर। सुपी के छ छोरा,
के छ?
जाम
सन्चै छ?
तताउन
सुपी ठिकै छ? के छ छोरा?
ठिकै छ।
कति सोधेको है त?
बिस्तारै भन,
ठिकै।
बिस्तारै भन।
हुन्छ, तातो पानी खानु पर्ने हुन्छ।
How are you?
एक राउन्ड घर घुमेर आएँ साथीहरू, तिन थोक हिजो मैले देखेको थिएन। बिहानको खाजा है साथीहरू, यसरी झ्याम्मै खानुपर्ने हुन्छ खाजा। हामी चाहिँ यहाँनिर पुस्तागरी खन्दैछौँ साथीहरू। यसलाई के भन्छ ठुलीहरूको भाषामा? फुल तरुल पनि भन्छ अरे यसलाई चाहिँ। यहाँ छ ठुली र मैले खन्दैछौँ अब जार घ्याम्मै लगाउनुको लागि है साथीहरू, साथीभाइहरू। तर यसपालिको चाहिँ खासै सप्रेको चाहिँ छैन रहेछ, ठुल्ठुलो फल्छको मल अलिक पुगेन छ। अनि यहाँ हामी खन्दैछौँ फुल तरुल पुस्टागाडी साथीहरू, रक्सी पकाउनुको लागि है त। यसरी खन्नुपर्छ गैँतीले। अनि चाहिने के अरे यत्र यत्र डढामा घ्याम घ्याम जार पकाएर लगाइदिने हो साथीहरू। फाइनली हामी के अरे ठुली यसको नाम फुल तरुल लिएर आइपुग्यौँ साथीहरू। हजुर फुल तरुल लिएर आएको छोरा। हजुर हजुर खै कोकु, कोकु खै, कोकु नाना कच्चा खै? फुल तरुल लिएर आइपुग्यो साथीहरू। अब यसलाई के लाएर पकाउनु पर्ने हुन्छ है त। अब चाहिँ हाम्रो भात खाने बेला भइसक्यो साथीहरू। हामीले आज बिहान धेरै काम गरिसकेको छौँ, पुस्ता गरी सुस्ता गरी सबै त्यो फुलदोर्जे के अरे फुलदोर्जे के अरे ए
फुल तरुल, फुल तरुल भन, तरुल भन्न सम्झिन के को दोहोर चाहिँ
फुलदोर्जे भन्दैछु, फुलतोरी
तरुल।
फुल तरुल चाहिँ खनेर आएर यहाँ भात खान आँटेको छौँ। यहाँनिर ठुलोले के के पकाउनु भएको छ त साथीहरू? यहाँ पुरै हो यी। यो चाहिँ फुलकोपी र साग मिसाएर पकाउनु भएको छ, अनि दाल पकाउनु भएको छ। सिकुटी त नसकिन्जेलसम्म देखाइराख्ने हो नि साथीहरू, देखाइराख्नुपर्छ यहाँ नहटिन्जेलसम्म त। लु आपालाई बोलाउनु त लु छोरा।
खानु आउनु आपा भन।
यहाँ छ है हाम्रो अर्ग्यानिक खानेकुरा साथीहरू। हाम्रो चाहिँ फेरि ज्वाइँलाई पनि मकैको भात पकायो क्या ठुलीले,
अलिअलि मिसाएको चाख्नुपर्छ कहिले
चटपटी खै अरे को चटपटी खाने फेरि? ल यहाँ आउनु भिडियोमा नमस्ते भन्नु।
धेरै बनाएर अलिकति
के हो अनि भात खाँदैन अरे अहिले?
तातो खाने भएको जहिले
ह्या
जहिले पनि भरे बेलुका कहिले भोलि बिहान खान्छ कि कता।
छैन छैन, पिरो छैन, छैन।
छैन, चाउचाउ
खाऊ त। कहाँ त्यो त मसला पो त, मिठो हुन्छ, यम्मी हुन्छ।
मसला हो, चाउचाउको मसला।
चिल्लो सुन्निएर मह पनि खाइएन, कसले चिमुर्दै चिमुर्दै
छैन यो के हो?
मैले अलिकति खानु खोजेको चिम्चिएन, चम्चीले कडाक्कै काट्नु, हातले त हुँदैन रहेछ।
गाइजहरू मह झिक्नु पनि सकिएन, थिएन त थिएछ।
गममा खानु त
हिजै दलेको खाएको भएको अब निको भएपछि खाएको।
पनि देखाउ न चस्मा गरेर। अँ
सुन्निएको छ है साथीहरू, यहीँ मौरीले चिलेर।
चिम्बाएर भएन, अलिक फुलेन।
म त भरिलो छु।
खोइ मलाई पनि एक गाँस दिनु त, भरिलो रहेछ नि, तोरी तोरी गनाउँछ नि। तोरीको बास्ना आउँछ। के माग्दैछ फेरि? ए
यो मोबाइल चाहियो अरे।
साथीले म भनेको के खालको भनेको यसो बाहिर लागेर
मुक्ति गयो चाड्नु। मही खान आँटेको छु है साथीहरू। मैले चाहिँ एकदमै फेभरेट मही खोजी खोजी लिएको यो गाउँबाट। अब यहाँ टक्कसँगले भात खाने हो साथीहरू।
फर्स्ट बाइट सोला पनि खाने, यो पनि खाने, यो पनि खाने।
ल ल साथीहरू, हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अब यो भाँडा माझ्नु बाँकी छ। अनि आजको बिहान चाहिँ हाम्रो यसरी नै बित्यो। आजको बिहानको दिन चाहिँ हाम्रो यसरी नै बित्यो साथीहरू। बिहानभरिको काम उठेदेखिको चाहिँ खानासाना खाइयो होइन, के के गरियो। ऱ्यान्डम भिडियोहरू मैले क्लिक गरेको छु। होप you guys मन पराइदिनुहुन्छ होला। भिलेज लाइफ चाहिँ यस्तै छ। मैले सकेको जति ऱ्यान्डमली क्लिक गरेको छु यताउता होइन, जे जे भेट्छु त्यही त्यही ऱ्यान्डम भिडियोहरू छ साथीहरू, त्यही हो। अनि हाम्रो भिडियोहरू हेरेर के कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला। अनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला है त भन्दै साथीहरू, आजको मेरो भ्लग चाहिँ म यहीँ इन्डिङ गर्न चाहन्छु। अरू पनि धेरै कामहरू छ अनि त्यही हो, आजको लागि चाहिँ यहीँ बन्द गर्दै फेरि हामी भोलि भेट्नेवाला पनि छौँ guys. Bye bye guys, see you next vlog.